सिलगढी साहित्य संस्थानको आयोजनामा यस धमारी विधाको जन्म भएको थियो र त्यस दिनदेखि हामी दार्जिलिङ धमारी टोलीले त्यस विधालाई पक्रेर हिँडेको छौँ। र धमारी के हो भन्दा प्रथम त धमारी हामी सङ्गीतबद्ध ढङ्गमा प्रस्तुत गर्ने गर्छौँ र कवितालाई हामी नहेरी वाचन गर्ने गर्छौँ, किनकि आजको युवा पिँढी सबैमा कविता सुन्न त्यति रुचाए जस्तो लाग्दैन। यसर्थ सङ्गीतलाई पनि जोडेर साहित्यलाई पनि सँगै हिँडाएर हामी कविता धमारी प्रस्तुत गर्न गइरहेका छौँ। तपाईँहरूको सुझाव र सल्लाह हामी स्वीकारयोग्य छ। ताली अनि गाली पनि हामी साथमै लिएर हिँड्नेछौँ। र आजको कविता धमारी, मेरो कविताको शीर्षक छ मेरो दार्जिलिङ। मेरो दार्जिलिङ, मेरो दार्जिलिङ यसै त प्रख्यात छन् विश्वको नजरमा। मेरो दार्जिलिङ यसै त प्रख्यात छन् विश्वको नजरमा। टी टिम्बर टुरिज्म, वाह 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 मेरो दार्जिलिङ। निहालेर हेर्दा, निहालेर हेर्दा लथालिङ्गे बाटाको भित्तामा टाँसिएको पोस्टर जस्तै छ मेरो दार्जिलिङ। जसले जसरी मन लाग्छ पढ्न सक्छ हो मेरो दार्जिलिङलाई। मैले पनि पढेको छु, मैले पनि सुनेको छु। यहाँको टी टिम्बर टुरिज्म भन्दा प्रख्यात छन् रे। यहाँको टी टिम्बर टुरिज्म भन्दा प्रख्यात छन् रे भट्टी र रक्सी अनि ट्याब्लेट र गोटी। जोरदार तालीले स्वागत गर्नुहोस्। विश्वमा छैन रे, विश्वमा छैन रे हाम्रो जस्तो साधारणको शौचालय। ग्रिनिज वर्ल्ड बुकभित्र नोमिनीमा परेको छ। कसरी कसरी थाहा छ, कसरी थाहा छ तपाईँहरूलाई? हाम्रो त शौचालयमाथि हो, शौचालयमाथि पनि त घर ठडा भएको छ। यसैले ग्रिनिज वर्ल्ड बुकभित्र नोमिनीमा परेको छ। मेरो दार्जिलिङ यस्तै छ। अनौठो इतिहासमा कोरेका विडम्बनाका कथाहरू म सुन्दा सुन्दा, म पढ्दा पढ्दा म पागल भएको छु। हो, म पागल, म पागल। म देख्छु यहाँ जताततै, म देख्छु यहाँ जताततै बेहाल बेहाल परिवेशमा घुम्टो ओढेर मेरो दार्जिलिङ छटपटिएको छटपटिएको छ। वर्षौँ वर्षौँ भयो, कुन समयको श्राप लाग्यो भन न भन, तिमीलाई कुन समयको श्राप लाग्यो? समस्यै समस्याको हल्लाहरूमा तिम्रो छटपटाई, तिम्रो दुखाइ, तिम्रो पीडा लुकेको छ। रोजगारको भाउ तल झर्छ, बेकारीको डिग्री मात्र जिउने आधार बन्छ। स्वरोजगारको खोजीमा, स्वरोजगारको खोजीमा धनमती मनमा लागेकी छोरीहरू दिन प्रतिदिन थाहा नपाई विश्व बजारमा लिलामीको टेन्डर बन्छिन्। यस्तै छ मेरो दार्जिलिङ। चियाबारीको कान्ला कान्लामा, चियाबारीको कान्ला कान्लामा सातको घन्टीसितै गाँडमा आधी कुल्चो भात बोकेर स्याङ पस्याङ कालो पहेँलो रातो गम्बुटको डाम छोड्दै कमानतिर पस्छ। मनमा ठुलो डरको घन्टी बजाउँदै कमाने आमा बाबाहरू मालिकको पशु झैँ भएर कसले देख्छ, कसले देखेको छ कमाने आमा बाबाको व्यथाहरू? यहाँ त कञ्चनजङ्घा हाँसेको देख्छ, तर श्रमिक रोएको कसले देख्ने? भन न भन, भन न भन नेता हो, प्रश्न तिमीहरूलाई, के श्रमिकलाई भोट ब्याङ्क मात्र बनाउने? धेरै भयो, धेरै भयो, कहिलेसम्म लड्नुपर्ने, कहिलेसम्म लड्नुपर्ने हक अधिकार खोज्दै खोज्दै लडेको लडेको छ यो पहाड,